पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा परिणाम अपेक्षा गरे जस्तो नआए पनि जनताको मतलाई आफूले सम्मान गर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत मतदाताहरूलाई धन्यवाद दिँदै आफूहरू जनतासँगको सम्बन्धलाई अझ बलियो बनाउने उल्लेख गरेका छन्। झापा 5मा ओली आफै उम्मेद्वार थिए र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग पराजित भएका हुन्। ओलीको दल एमाले प्रत्यक्षमा जम्मा 9 सिट मात्रै जितेको छ। यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिन। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार्छु, ओलीले भनेका छन्। ओलीले एमालेको पक्षमा मतदान गर्नेहरूलाई धन्यवाद समेत दिएका छन्। तपाईहरूको विश्वास नै हाम्रो शक्ति हो, तपाईहरूको साथ नै हाम्रो तागत हो। निर्वाचनको परिणाम हाम्रो पक्षमा आएन, तर जनताप्रतिको हाम्रो प्रतिबद्धता र सेवा भाव कति पनि कमजोर भएको छैन, ओलीले भनेका छन्। हामी जनताकै बीचमा रहनेछौँ, जनताकै लागि काम गरिरहनेछौँ र विश्वासको यो सम्बन्धलाई अझ बलियो बनाउँदै अगाडि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैमा हृदयदेखि नै धन्यवाद। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।